विश्व स्वास्थ्य सङ्गठनको आह्वानमा सन् 2004 देखि मानव रक्त समूह पत्ता लगाउने वैज्ञानिक कार्ल ल्यान्डस्टिनरको जन्मदिन 14 जुनमा रक्तदाता दिवस मनाउन थालिएको हो। यसले रक्तदाता उत्प्रेरित गर्न एवं नयाँ रक्तदाता बढाउन सहयोग पुग्नुका साथै रगतको माग पूरा गर्दै आएको छ। रक्तदाताबाट सङ्कलित रगत अन्तर्राष्ट्रिय मापदण्ड अनुसार सुरक्षित भण्डारण तथा माग पूर्ति गर्ने गरिएको छ।
यो जुन टेक्निकलको कुराहरू आएकोलाई चाहिँ हामी चाहिँ हरेक महिना त्यसलाई चाहिँ भनौँ मिटिङको थ्रुबाट त्यसलाई सल्भ गर्दै लैजान्छौँ भनेदेखि त्योभन्दा बाहेक जुन टेक्निकल्ली जुन हाम्रो वर्ल्ड वाइड जुन चलिरहेको छ त्यसलाई चाहिँ हामीले हाम्रो कन्ट्रीकोमा चाहिँ ढालेर चाहिँ अगाडि बढ्नको लागि भनेर चाहिँ हामीले गाइडलाइनहरू भयो, स्ट्यान्डर्ड भयो, स्ट्यान्डर्ड अपरेटिङ प्रोसिजर्सहरू भयो, प्रोटोकल्सहरू तिनीहरू सबै बाँडेर।
12 ग्राम डेसिलिटर हेमोग्लोबिन भएका कुनै पनि स्वस्थ व्यक्तिले हरेक 3 महिनामा रक्तदान गर्न सक्ने र यसबाट 3 जना बिरामीको रक्त अभाव पूर्ति हुने चिकित्सक बताउँछन्।
कुनै अपरेसनलाई, कुनै एक्सिडेन्ट केसमा म्यासिभ ब्लिडिङ भयो भने पनि ब्लडको डिमान्ड हुन्छ। त्यसैले अब एनिमिक केसेसहरूलाई भयो हैन, ल्युकेमियाहरूलाई, क्यान्सर पेसेन्टहरूलाई चाहिँ नि यो रगतको आवश्यकता पर्छ। त्यसैले जुनै पनि आवश्यक परेकोलाई सजिलैसँग सहज तरिकाले समयमा रगत पुर्याउन सकौँ भनेर हामी यो सहकार्यमा लागिरहेका छौँ।
रगत सम्बन्धी रोग, क्यान्सर, जटिल प्रसुति, शल्यक्रिया गर्नुपर्ने वा गरिएका व्यक्तिका लागि रगत आवश्यक पर्छ। वर्षेनी 3 लाख युनिट माग रहेकोमा 2.25 लाख युनिट मात्र रगत सङ्कलन हुँदै आएको राष्ट्रिय रक्त सञ्चार ब्युरोले जानकारी दिएको छ। रगत आपूर्ति थप व्यवस्थित गरिने सरकारको भनाइ छ।
के छ भने यसको लागि विभिन्न किसिमको डोनेसन दिइन्छ, जसरी कि अब ब्याग किन्ने हो, यो एचआइभी किट्सहरू छन् हैन, जुन यो जाँच प्रक्रियामा यो सस्तो होस् भनेर विभिन्न सङ्घ संस्थाको चाहिँ मार्फतबाट चाहिँ स्वास्थ्य मन्त्रालयले पहल गरेर यसलाई कम गर्न प्रयास त्यसले पनि गरेको छ।
रक्तदानबाट कसैको जीवन बचाउन पाउँदा यसको महत्त्व फरक रूपमा बुझेको 91 पटक रक्तदान गरेका राजेन्द्र कुमार श्रेष्ठ बताउँछन्।
सुरुमा त अब अलि डर त लागेको हो होइन, अब बुवा आमाले पनि रक्तदान गर्दाखेरि चाहिँ नि अब दुब्लाउँछौ होइन, अब आफ्नो भएको शरीर अब यत्रो यत्रो अब अलिकति रगत जाँदाखेरि त हुन्छ, तिमीले त यत्रो पोको दिनुपर्ने भएर चाहिँ भन्नुभएको थियो। तर मैले अब दिने चाहिँ एउटा चाहिँ इच्छा शक्ति भएकोले दिएँ। अब सियो पनि अब तपाईँको अलिक मोटो अब 16 गेजको हुँदो रहेछ। अब सुरुमा त अलिक च्वासक्क पनि अब दुख्यो, तर पछि हुन हुन जाँदाखेरि अब मलाई त अब के पनि होइन।
रगतको माग पूर्तिका लागि विभिन्न पक्षबाट रक्तदानका माध्यमबाट रगत सङ्कलन हुँदै आएको छ। तर बिरामीका लागि माग हुँदा भने निशुल्क सङ्कलित रगत मोटो रकम तिरेर लिनुपर्ने बाध्यता छ अनि विभिन्न संस्थाबाट गरिएको रगतको व्यापार सम्बन्धमा प्रश्न उठिरहेको छ। क्यामेरा पर्सन सुरेन्द्र मास्केका साथमा स्मारिका बोहरा र चुरामणि खनालको रिपोर्ट।